Hello friends, welcome to our CTEVT education. त साथीहरू, आज पनि फेरि पनि आइसकेको छु न्यू भिडियो लिएर, जुन कि सिटिइभिटी को सेकेन्ड सेमेस्टरबाट फिजिक्स सेकेन्डबाट इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेको छु। र यो न्युमेरिकल तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेछ। तपाईहरु चाहिँ क्वेसन ब्याङ्क या पछाडि क्वेसन पेपर हेर्नुहुन्छ भने पटक पटक सोधेको यस्तै खाले क्वेसन छ, थोरै मात्रै चेन्ज हुन्छ, जुन कि म अगाडि भिडियोमा भन्ने नै छु। र यस्तै खाले क्वेसन पटक पटक सोधेको हुन्छ। यो क्वेसन सोलुसन गर्नुभन्दा अगाडि तपाईहरुको एउटा केही थ्योरी यसको बारेमा भनिदिनेछु, जुन कि एलसीआर र आरसी सिरिज, जुन कि दुईटा सिरिज हुन्छ, तपाईहरु पढ्नुभयो होला हैन। एलसीआर र आरसी सिरिजको तपाईहरु इम्पोर्टेन्ट छ यो न्युमेरिकल। र यो थ्योरी जुन चाहिँ मैले अहिले भन्नेवाला छु, त्यो थ्योरी तपाईहरु बुझ्नुहुन्छ भने यस्तो खाले क्वेसन तपाईहरु जुन पनि गर्न सक्नुहुन्छ इजिली। कुनै पनि क्वेसन तपाईहरु यस्तो खाले गर्न सक्नुहुन्छ, इजी छ। यदि तपाईहरु यो थ्योरी मैले भनेको यदि बुझ्नुहुन्छ भने इजी छ, तपाईहरु गर्न सक्नुहुन्छ। राम्रोसँग भिडियो हेर्नुहोला, पुरै भिडियो हेर्नुहोला, ताकि तपाईहरुको अर्को कुनै क्वेसनमा प्रब्लम नहोस् भनेर, ठिक छ। र साथीहरु, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिराखिदिनु होला, पढ्ने साथीहरु पनि सेयर गरिदिनु होला। ल त अब जाउँ यसको थ्योरीतिर हेर्नु। थ्योरीमा के छ भने सबभन्दा पहिला म भनिरहेको छु फिजिक्स सेकेन्डमा इम्पोर्टेन्ट जुन क्वेसनको थ्योरी छ यो आज हामी छौँ। यहाँ हेर्नु त के छ, पहिला चाहिँ एलसीआर सिरिज र आरसी सिरिज। त सिरिज तपाईहरुको दुईटा कनेक्सन हुन्छ, एउटा एलसीआर सिरिज कनेक्सन हुन्छ, एउटा आरसी सिरिज कनेक्सन हुन्छ, ठिक छ। र जुन कि तपाईहरुको एल भनेको हाम्रो जुन चाहिँ इन्डक्टेन्स हुन्छ, र सी भनेको क्यापेसिटेन्स हुन्छ, र आर भनेको रेसिस्टेन्स हुन्छ, ठिक छ। एल भनेको इन्डक्टेन्स, सी भनेको क्यापेसिटेन्स, आर भनेको रेसिस्टेन्स। र त्यसपछि तपाईहरुको जुन इन्डक्टेन्सको जुन सिम्बल हुन्छ, बुझाउने जुन सिम्बल हुन्छ, कसरी यसलाई इन्ट्रोड्युस गर्छ, कसरी यो चिनिन्छ भने यसलाई के गर्छ, यस्तो यस्तो गोलो गोलो खाले यस्तो यस्तो रिङ जस्तो यसको सिम्बल हुन्छ, ठिक छ नि, रिङ जस्तो, ठिक छ नि, यस्तो यस्तो सिम्बल हुन्छ। यसलाई बुझाउने गरी यस्तो बुझाउँछ, लेख्ने गरी यस्तै, अनि फिगर बनाउने बेलामा यस्तै बनाउनु पर्ने हुन्छ। त्यसपछि क्यापेसिटेन्सको लागि हामीलाई दुईवटा धरको र दुवै साइडको बनाउनु पर्छ, ठिक छ। त्यसपछि रेसिस्टेन्सको लागि तपाईँहरू के गर्नुपर्छ, रेसिस्टेन्सको जस्तै एनालग डिजिटल सिङ्गल जस्तो हुन्छ नि, त्यस्तै सिङ्गल हुन्छ। र यसलाई तपाईँहरू के भन्छ, डिनोट केले गर्छ, यदि हामीलाई इन्डक्टेन्स छ, इन्डक्टेन्सलाई हामी डिनोट केले गर्छौँ, एसले डिनोट गर्छौँ, र क्यापेसिटेन्सलाई एफले डिनोट गर्छौँ, र रेसिस्टेन्सलाई ओमेगाले डिनोट गर्छौँ। यति तपाईँहरू बुझ्नुभयो। र अब यसमा के हुन्छ, एउटा कनेक्सन हुन्छ। कनेक्सन के हुन्छ, यसलाई हामी कनेक्सन सोर्स भन्छौँ, जुन कि तपाईँहरूको लागि गिभेन हुन्छ, फ्रिक्वेन्सी र भोल्टेज गिभेन हुन्छ, ठिक छ। र फ्रिक्वेन्सीलाई हामी एफले र भोल्टेज हामीले भीले डिनोट गर्छौँ, ओके। र त्यसपछि आरसी सिरिज हुन्छ। आरसी सिरिजको लागि पनि सेम, are भनेको रेसिस्टेन्स, सी भनेको क्यापेसिटेन्स। अब दुईवटामा फरक के छ भने यसको नामबाट नै के हुन्छ, यसको बुझिन्छ कि यो कस्तो प्रकारको सिरिज हुन सक्छ। अब हेर्नु, एलसीआर सिरिज र आरसी सिरिज। एलसीआर सिरिज भनेको जसमा के हुन्छ, इन्डक्टेन्स हुन्छ, क्यापेसिटेन्स हुन्छ, रेसिस्टेन्स हुन्छ, तीनवटै हुन्छ भने त्यसलाई एलसीआर सिरिज भन्छौँ। र यदि हामीलाई आरसी सिरिज भनेको रेसिस्टेन्स हुन्छ र क्यापेसिटेन्स हुन्छ, आरसी भनेको रेसिस्टेन्स र क्यापेसिटेन्स यस्तो खाले सिरिज हुन्छ भने आरसी सिरिज भन्छौँ, दुईवटा सिरिज मात्रै। अब हेर्नु यसलाई कसरी फिगर भन्छ, कसरी रिप्रेजेन्ट गर्छ भने अब हेर्नु, सबभन्दा पहिला के गर्छ भने इन्डक्टेन्स चाहिँ जस्तै यस्तो छ, यस्तो छ, यो हाम्रो क्यापेसिटेन्स भयो, ठिक छ, र यो भनेको रेसिस्टेन्स भयो, ठिक छ। र अब यसलाई कनेक्सन गर्ने बेलामा एउटा के छ, सोर्स चाहिन्छ, जुन कि सोर्स हाम्रो यो भयो, यो हाम्रो के छ, सोर्स छ, यसलाई यसरी कनेक्सन गरिदियो, ठिक छ। यो के हो हाम्रो इन्डक्टेन्स, जसलाई एलले डिनोट गर्छौँ, यो हाम्रो क्यापेसिटेन्स, ठिक छ, यो हाम्रो रेसिस्टेन्स, यो के छ हाम्रो सोर्स छ, जसको के हुन्छ भोल्युम हुन्छ र फ्रिक्वेन्सी हुन्छ, ठिक छ, यसको भोल्युम र फ्रिक्वेन्सी दुवै हुन्छ, यति छ। अब हेर्नु जुन यसमा के छ, तिनवटै छ, इन्डक्टेन्स, क्यापेसिटेन्स, रेसिस्टेन्स, तिनवटै। यदि हाम्रो सिरिजमा तिनवटै हाम्रो जुन एलसीआर छ तिनवटै आयो भने के भन्छौँ हामीले, एलसीआर सिरिज भन्छौँ, ठिक छ। र यदि हाम्रो सिरिजमा अब हेर्नु अर्को फिगर जुन छ, यसमा के हुन्छ, एउटा रेसिस्टेन्स हुन्छ, एउटा के हुन्छ क्यापेसिटेन्स हुन्छ, एउटा के हुन्छ सोर्स हुन्छ, ठिक छ, सोर्स हुन्छ यस्तो। अब हेर्नु यसमा के छ, दुईटा मात्रै छ, एउटा के हुन्छ रेसिस्टेन्स हुन्छ र एउटा क्यापेसिटेन्स हुन्छ, यानि कि यसको नामले नै बुझिन्छ रेसिस्टेन्स र क्यापेसिटेन्स आरसी सिरिज हो भनेर, ठिक छ। जुन गिभेन दिएको बेला हुन्छ नि त्योबाट पनि बुझ्न सक्नुहुन्छ। गिभेन दिएको बेला यदि आरसी दिएछ भने आरसी सिरिज हो, एलसीआर दिएछ भने एलसीआर सिरिज हो, ठिक छ। यदि तपाईँहरू बुझ्नुभयो सिम्पल यसको के के डिनोट गर्छ र यसको नेम के हो, एलसीआर को के नेम हो भनेर त्यो त बुझ्नुभयो। त्यसपछि यसलाई कनेक्सन कसरी गर्छ त्यो पनि तपाईँहरू बुझ्नुभयो। र अब हामी के गर्छौँ, यसको अब तल हेर्नु केही तपाईँहरूको इम्पोर्टेन्ट रहेछ। भोल्टेजलाई हामी भी भनेको भोल्टेज हो, आई भनेको करेन्ट हो, एक्सी भनेको क्यापेसिटिभ रेसिस्टेन्स, सरी यो के हो, रेसिस्टेन्स हो, र एक्सएल भनेको इन्डक्टिभ रेसिस्टेन्स, यानि कि यल र सी के छ कनेक्सन, यानि कि एउटैमा आएछ नि एक्सी, त्यसरी क्यापेसिटिभ, यहाँ क्यापेसिटेन्स सट्टामा क्यापेसिटिभ हुन्छ, किनभने एक्सको सट्टामा एक्सको सँगै एलसी आएको छ, त्यसै कारणले एक्सी भनेको क्यापेसिटिभ हो, एल र एक्सएल भनेको इन्डक्टिभ हो, इन्डक्टेन्स होइन इन्डक्टिभ, ठिक छ। इन्डक्टेन्स भनेको छुच्चै एल मात्रै हुन्थ्यो भने इन्डक्टेन्स हुन्थ्यो, तर एक्सको सट्टा एक्सको साथमा आएछ नि जोडेर, त्यसै इन्डक्टिभ रेसिस्टेन्स भयो, ठिक छ। यति भयो। र त्यसपछि फ्रिक्वेन्सी, एफलाई फ्रिक्वेन्सी भन्छ, र यसको युनिट हेर्नु, भोल्टेजको भीले करेन्टको आईले डिनोट गर्छ, युनिट हो यसको, र क्यापेसिटिभ रेसिस्टेन्सको ओमेगा, इन्डक्टिभ रेसिस्टेन्सको ओमेगा र फ्रिक्वेन्सीको हर्ट्ज, यति भयो यसको युनिट। र त्यसपछि हेर्नु यहाँ के छ भने यसको इम्पोर्टेन्स जुन कि तपाईँहरूको निकाल्ने भन्ने हुन्छ, जुन कि तपाईँहरूको सोल्युसन गर्ने बेलामा, न्युमेरिकल सोल्युसन गर्ने बेलामा त फाइन्ड आउट गर्न भन्छ, के भन्छ भने इम्पिडेन्स निकाल्नको लागि। यो तपाईँहरूको इम्पोर्टेन्स छ, इम्पिडेन्स निकाल्नको लागि भन्छ, जसलाई हामी जेडले डिनोट गर्छौँ र यसको युनिट ओमेगा हुन्छ, ठिक छ। यो इम्पिडेन्स निकाल्न भन्छ र जसलाई हामी जेडले डिनोट गर्छौँ, यसको युनिट ओमेगा हो, यो त बुझ्नुभयो। अब हेर्नु यसको फर्मुला हुन्छ, दुवै सिरिजको फर्मुला बेग्ला बेग्लै हुन्छ, थोरै मात्रै फरक हुन्छ। के फरक हुन्छ भने म तपाईँहरू हेर्न चाहन्छु, यहाँ हेर्नु फर्मुला फर्स्टमा हेर्नु, Z equal to R square plus XC square. अब आर स्क्वायर भनेको र एक्सी स्क्वायर भनेको कस्तो बेला लाग्छ भने, र R square plus XL minus XC को एस होल स्क्वायर, यो कस्तो बेला लाग्छ, यो दुइटै फर्मुला तपाईँहरू कस्तो बेला लाग्छ भने म तपाईँहरूलाई भन्दैछु। यो जुन छ नि आर स्क्वायर र एक्ससी स्क्वायर, एक्सी भनेको इन्डक्टिभ रेसिस्टेन्स, सरी सी भनेको क्यापेसिटिभ, यो एल भनेको इन्डक्टिभ हो, सी भनेको क्यापेसिटिभ हो, यानि कि क्यापेसिटिभ रेसिस्टेन्स। यो जुन छ क्यापेसिटिभ रेसिस्टेन्स, क्यापेसिटिभ रेसिस्टेन्सको कुन लाग्छ भने जब हाम्रो के हुन्छ गिभेन रेसिस्टेन्स र क्यापेसिटर मात्रै हुन्छ, के हुन्छ रेसिस्टेन्स र क्यापेसिटर मात्रै गिभेन हुन्छ, तब हामी कुन फर्मुला लगाउँछौँ भने डाइरेक्ट हामी L R square plus XC स्क्वायरको रुटमा गरिदिन्छौँ। यो हाम्रो इम्पिडेन्स यहाँबाट आउँछ, जेड भनेको इम्पिडेन्स हो, यहाँबाट इम्पिडेन्स आउँछ। र यदि हाम्रो गिभेनमा के छ रेसिस्टेन्स छ, त्यसपछि इन्डक्टिभ क्यापेसिटेन्स, सरी इन्डक्टिभ रेसिस्टेन्स छ, क्यापेसिटिभ रेसिस्टेन्स छ, दुवै छ भने दुवै कुन बेला छ भने इन्डक्टिभ क्यापेसिटेन्स रेसिस्टेन्स तिनवटै छ, के रेसिस्टेन्स पनि छ, इन्डक्टेन्स र क्यापेसिटेन्स दुवै छ भने अब कुन बेला हुन्छ भने जब हाम्रो तिनवटै गिभेन हुन्छ त्यो बेला हामी यो फर्मुला लगाउँछौँ, R square plus L XL minus XC को होल स्क्वायर, ठिक छ। र त्यसपछि हाम्रो अर्को फर्मुला के हुन्छ भने कहिलेकाहीँ हामीले करेन्ट पनि निकाल्न भन्छ, त्यसैमा पावर पनि निकाल्न भन्छ। अब सिम्पल छ, यदि हाम्रो जेड निस्किसक्यो भने करेन्ट निकाल्न सजिलो छ। करेन्टलाई हामी आईले डिनोट गर्छौँ, I equal to V upon Z. Z भनेको इम्पिडेन्स जुन हामी निकाल्नु पर्ने हुन्छ फर्मुलाबाट, र भी भनेको हाम्रो जुन भोल्टेज हुन्छ, भी भनेको भोल्टेज, यानि भी भनेको भोल्टेज हो जुन हामी दिएको हुन्छ। त्यसपछि पावर भनेको पी हुन्छ, पावरलाई हामी पीले डिनोट गर्छौँ, P equal to I square upon R भयो, जुन करेन्ट यहाँबाट आउँछ I square भयो, आर भनेको रेसिस्टेन्स दिएको हुन्छ, त्यो भएले हामी यो फर्मुला लगाउँछौँ पावरको लागि। करेन्टको लागि यो फर्मुला भयो, इम्पिडेन्सको लागि यो फर्मुला भयो। एलसिआर सिरिज जब तिनवटै हुन्छ भने एलसिआर, यो हाम्रो एलसिआर सिरिजको लागि हो, यो हाम्रो आरसी सिरिजको लागि हो, ठिक छ। आरसी सिरिजको लागि यो फर्मुला, एलसिआर सिरिजको लागि यो फर्मुला, ठिक छ। यति भयो हाम्रो। अब यो अनुसार हामी अब न्युमेरिकल गर्नेछौँ जुन कि तपाईँहरू अगाडि हेर्नुहुनेछ। ल त साथी अब हेर्नु यसको न्युमेरिकल हेर्नु त। न्युमेरिकल के छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, यो तपाईँहरूको धेरैचोटि क्वेसन सोधेको यस्तै छ। तपाईँहरूको यो कुनै इयरको म पनि भिडियो बनाउने छु, योभन्दा अगाडि भिडियो आउँछ, अगाडिको भिडियोमा आउँछ 2080 81 जुन हुन्छ म सोल्युसन गरिदिनेछु।
त्योभन्दा अगाडि तपाईँहरू यो हेर्नु, what is the impedance of a series combination of a resistance of 100 omega, ठिक छ, 100 ओहम, OHM के हो, ओहम हो, यसलाई यसरी पोइन्ट गर्छ, ठिक छ, 100 ohm and a capacitor 2 mega farad, 2 mega farad हो, जुन कि at a frequency of 50 hertz, 50 hertz। अब हेर्नु केही छैन, यसमा निकाल्ने के भनेपछि इम्पिडेन्स निकाल्नु भने जसलाई हामी जेडले डिनोट गरेको थियौँ र अफ सिरिज छ, सिरिज कम्बिनेसनमा इम्पिडेन्स निकाल्नु भनिरहेको छ, जहाँ कि रेसिस्टेन्स हाम्रो 100 ओहम हो, क्यापेसिटेन्स 2 मेगाफराड हो, फ्रिक्वेन्सी 50 हर्ज हो। अब के गर्नु छैन, अब डाइरेक्ट हामी सोल्युसन गर्छौँ र गिभेन लेख्छौँ। त सोल्युसन गिभेनमा के लेख्छौँ, रेसिस्टेन्स दिएछ हामीलाई यहाँ हेर्नु 100 ओमेगा, क्यापेसिटेन्स पनि दिएछ हामीलाई 2 मेगाफराड, त्यो के छ सिजिएसमा छ, तर सिजिएसलाई के गर्छु एसआईमा लग्छौँ, किनभने युनिट हाम्रो सेम लग्नुपर्छ सबैलाई, ठिक छ नि, युनिट के हुनु पऱ्यो, सेम हुनु पऱ्यो। धेरैजना विद्यार्थीहरू यहाँ कन्फ्युज हुनुहुन्छ, त्यसै कारणले यो तपाईँहरू हाम्रो हेर्नु होला, क्यापेसिटेन्सको सी मेगाफराड छ भने यहाँ के हुन्छ, मेगालाई हामी फ्राइड डाइरेक्ट फ्राइडमा एसआईमा चेन्ज गर्छौँ, किनभने क्यापेसिटेन्स के हुन्छ एफले युनिट हुन्छ, त्यसै मेगा फ्राइडलाई फ्राइडमा चेन्ज गर्छौँ। त 10 टु पावर 6ले के गरिदिने, माइनस गरिदिने, सरी मल्टिप्लाई गरिदिने, 10 टु the power -6 के छ, 10 टु the power -6ले इन्टुको लागि गरिदिने भने मल्टिप्लाई यो फ्राइडमा जान्छ। मेगा फ्राइडलाई फ्राइडमा चेन्ज गर्नको लागि के गर्नुपर्छ, मेगा फ्राइडलाई फ्राइडमा चेन्ज गर्नको लागि 10 टु the power -6ले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त हेर्नु यो भयो। अब हेर्नु फ्रिक्वेन्सी पनि दिएछ हामीलाई, फ्रिक्वेन्सी अफ 50 हर्ज दिएछ, ठिक छ, र इम्पिडेन्स हामीलाई निकाल्नु भनिरहेको छ जेड इक्वल टु what. अब हेर्नु यति दिएछ। अब हामीले के छ we know that, त्योभन्दा अगाडि मैले एउटा फिगर बनाउँछु। यहाँ हेर्नु फिगर के बनाउँछु भने के छ, सिरिज अफ कनेक्सन, जुन कि रेसिस्टेन्स एउटा रेसिस्टेन्स छ, त्यसपछि क्यापेसिटर छ, त्यसपछि फ्रिक्वेन्सी दिएछ, अरू छैन, इम्पिडेन्स यसमा छैन। हेर्नु इम्पिडेन्स छैन, सरी इम्पिडेन्स निकाल्नु भनिरहेको छ, इन्डक्टेन्स, सरी इन्डक्टेन्स छैन, इन्डक्टेन्स भनेको एल, इन्डक्टेन्स छैन, र जेड हामी इन्डक्टेन्स छैन भने कुन फर्मुला लगाउँछ हामी, त्यो तपाईँलाई थाहै छ, अहिले म अगाडि भनिसकेको छु। यो हाम्रो सोर्स हो, सोर्सबाट कनेक्ट चाहिन्छ, सब कुनै पनि फिगरमा सोर्स चाहिन्छ। यहाँ सोर्स हो, यो भनेको आर हो, रेसिस्टेन्स जुन कि 100 ओहम छ, यो भनेको क्यापेसिटेन्स हो जुन कि 2 ओमेगा फ्राइड छ, यहाँ भनेको फ्रिक्वेन्सी हामी दिएछ 50 हर्ज, यो सोर्स हो। यति मात्रै छ यसमा, दुईवटा मात्रै दिएछ, एउटा रेसिस्टेन्स एउटा क्यापेसिटेन्स, इम्पिडेन्स छैन। यानि कि यो हाम्रो कुन सिरिज हो, आरसी सिरिज। कुन सिरिजको न्युमेरिकल हो, आरसी सिरिजको न्युमेरिकल हो। कसरी थाहा पायो, गिभेनकोबाट, गिभेन दिएकोबाट थाहा पायो यो आरसी सिरिज हो। र अब हामीले यसको फर्मुला लगाउँछौँ। आरसी सिरिजको फर्मुलाको लागि कुन म फर्मुला भनेको थियो भने तपाईँलाई थाहै छ। आरसी सिरिजको लागि के थियो भने आरसीको लागि हामी डाइरेक्ट यो फर्मुला लगाउँछौँ, एलसिआरको लागि यो लगाउँछौँ, आरसी लागि यो, किनभने यसमा रेसिस्टेन्स र क्यापेसिटेन्स मात्रै छ, त्यसै कारणले हामी आर स्क्वायर प्लस एक्सीको स्क्वायर गर्छौँ, ठिक छ। R square plus XC square गर्छौँ, यहाँबाट हाम्रो इम्पिडेन्स आउँछ त्यो। र एक्सी अब कहाँबाट ल्याउने, एक्सीको लागि तपाईँहरू यहाँ हेर्नु, मैले यहाँ लेखिदिएछु, यहाँबाट यहाँ माथि हेर्नु, एक्सीको लागि I upon omega C छ, ओमेगा भनेको 2 पाई एफ हो, सी हो 2 पाई एफ हो, ओमेगा भनेको 2 पाई एफ हो, हेर्नु ओमेगा भनेको 2 पाई एफ हो र सी भनेको सी छ, ठिक छ, 1 हो, आयो होइन 1 हो, 1 अपन 2 पाई एफसी हो। त्यसपछि एक्सएल, यदि हाम्रो एलसिआर सिरिज हुन्छ भने त्यहाँ एक्सएल निकाल्नु पर्ने हुन्छ। एक्सएल निकाल्नु लागि त तपाईँहरू ओमेगा एल 2 पाई एफएल हुन्छ, ठिक छ। त हामी के चाहिन्छ अहिले एक्सी, यहाँ के छ फर्मुलामा एक्सी छ, एक्सीको लागि 1 अपन डब्लु यानि कि 1 अपन ओमेगा सी, ओमेगा भनेको 2 पाई एफ। अब हेर्नु यहाँ के चाहिन्छ, एक्सी चाहिन्छ, एक्सी भनेको के छ हाम्रो 1 अपन ओमेगा सी चाहिन्छ, जुन कि 1 अपन 2 पाई एफसी हो, 2 पाई एफसी हो, जुन कि जहाँ 1 अपन 2 इन्टु पाई भनेको पाई हुन्छ, क्यालकुलेटरमा थिच्न मिल्छ डाइरेक्ट पाई। र त्यसपछि एफ भनेको यहाँ 50 हर्ट्ज छ, त 50 भयो, र सी भनेको हामी दिएको छ 2 इन्टु 10 टु पावर 6 फ्राइड छ, त 2 इन्टु 10 टु पावर -6। यति गरेपछि कति आउँछ यसको एक्सीको भ्यालु, यसको आइहाल्छ भने क्यालकुलेटर थिच्नु होला तपाईँहरू 15 15 1594.54 यति हुन्छ यसको, ठिक छ। 1.94.54 के हुन्छ, ओमेगा हुन्छ यसको युनिट, ठिक छ। यति भयो। युनिट तपाईँहरू नछोड्नु होला, युनिट छोड्नुहुन्छ भने तपाईँहरूको मार्क्स कटिन्छ, बुझ्नु भने युनिट तपाईँहरू ध्यान दिएर राख्नु होला। एक्सी हाम्रो आइसक्यो, एक्सी आइसक्यो भने डाइरेक्ट हामी फर्मुला लगाउँछौँ। डाइरेक्ट फर्मुला लगाइसक्यो, एक्सी आइसक्यो भने Z equal to R square plus XC square, ठिक छ। त जेड इक्वल टु के छ, Z equal to R square plus XC square, तर के छ, रुटमा छ। त आर भनेको के, आर भनेको दिएछ हामीलाई, हेर्नु रेसिस्टेन्स 100 ओहम छ, यहाँ के लेख्छ 100 को स्क्वायर प्लस एक्सी, एक्सी भनेको यहाँ एक्सी भनेको 15 यसको स्क्वायर हो 1594.54 को होल स्क्वायर। अब यसलाई हामी क्यालकुलेटरमा थिच्छौँ भने यहाँ हेर्नु, यसलाई हामी क्यालकुलेटर थिचेपछि 1597.67, 1597.67 आयो, ठिक छ। 1597.67 यति आयो जेड। यसको युनिट के हुन्छ, म तपाईँहरू अगाडि नै भनिसकेको छु, युनिट तपाईँहरू ध्यान दिएर राख्नु होला। यदि युनिट राख्नुहुन्न भने तपाईँहरूको एक मार्क्स एक दुई मार्क्स काटिन्छ, बुझ्नु भने युनिट तपाईँहरू ध्यान दिएर राख्नु होला। यसको युनिट ओहम हुन्छ, ठिक छ, ओहम यसले यसरी डिनोट गर्छ र यसरी लेखिन्छ, ठिक छ, ओहम। अब यसलाई लास्टमा के लेखिदिनु, युनिट तपाईँहरूमा आएको छ नि डाइरेक्ट, सरी लास्टमा मिलाएर the impedance of a series combination, the impedance of a series combination, ठिक छ नि, the impedance of a series combination, the
त्यहाँ गएर किन त्यो
impedance of a series combination, series combination of a resistance and capacitor,
एकचोटि
resistance and capacitor
दुइटै खाइदियो।
is 1597.67 ohm, ठिक छ। यति भयो, यति यसको एन्सर रहेछ। यति गर्नुभयो भने तपाईँहरू कति मार्क्स पाउनुहुन्छ? यसको सोध्ने क्वेसन तपाईँहरूको 4 मार्क्स सोध्ने क्वेसन हो, सजिलो छ, केही गरेछ मैले केही गरेको छैन, डाइरेक्ट दुईवटा फर्मुला लगाएको छु, जुन कि एउटा फर्मुलाबाट यो फर्मुलाबाटै निस्किहाल्छ, यहाँबाट यो हामी निकाल्नु पर्ने हुन्छ पहिला। यति मात्रै गर्नुहुन्छ, बढी छैन, दुईवटा मात्रै, यति सिम्पल छ नि। आर स्क्वायर यसमा दिएकै हुन्छ, आर यक्स दिएकै हुन्छ, आरसी दिएको हुन्छ भने यक्स लगाए यक्सी लगाइदिने, र आरसिएल एलसिआर तिनवटै दिएको हुन्छ भने त्यहाँ के हुन्छ, फर्मुला चेन्ज हुन्छ, अलिकति मात्रै चेन्ज हुन्छ। यहाँ के हुन्छ, माइनस एउटा एक्सएल थपाउँछ, अगाडि एक्सएल माइनस एक्सी हुन्छ, त्यति मात्रै फरक हुन्छ। तपाईँहरू यो बुझ्नुभयो भने तपाईँहरू कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गर्नु होला, लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला साथीहरूसँग, र कुन टपिकमा भिडियो चाहियो त्यो पनि तपाईँहरू कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र साथीहरू अब अर्को भिडियोमा फेरि भेटौँला।